गुरु जगमान गुरुङज्यू, रघुजी पन्तज्यू लगायत कुलपतिहरू पनि हुनुहुन्थ्यो अघि। अघि कुलपतिजीहरू पनि हुनुहुन्थ्यो अरे, अघिकालाई पनि सम्बोधन गर्नुभयो। सबै नेताज्यूहरू, सांस्कृतिक फाँटका अगुवा साथीहरू र सम्पूर्ण उपस्थित संस्कृति प्रेमी, हामीले प्रयासहरू धेरै अगाडिदेखि गर्दै आयौँ। यसै त सांस्कृतिक क्षेत्रबाट पहल, प्रयास, विचारको क्षेत्रबाटै पहिले सुरु हुन्छ र हामी सांस्कृतिक फाँटबाटै त्यसलाई अगाडि बढाउन खोज्छौँ। जहिले पनि त्यस्तै हो। जब मानव समाजले आकृति लिन थाल्यो, समाज बन्नु भनेकै त्यहाँ संस्कृति उत्पन्न भयो भन्ने हो। संस्कृति उत्पन्न नभइकन, संस्कृतिले आकार नलिकन मानव समाज भएर विकसित हुन सक्दैन थियो। अर्थात् समाज बन्नका लागि संस्कृति अनिवार्य शर्त हो। जब मानव समाजको रूपमा विकास हुन थाल्यो, संस्कृति पनि विकास हुन थाल्यो, सभ्यता विकास हुन थाल्यो र त्यसले समाजका विभिन्न कुराहरू, थिति विधि संस्कारदेखि लिएर प्रचलन र सामाजिक प्रबन्ध सुप्रबन्धहरू, समाज गठन, सञ्चालन, परिचालन आदिका नीति विधिहरू समेत पैदा हुँदै गए र तिनीहरू विकास गर्दै गए। विभिन्न सन्दर्भहरूमा चाडहरू, उत्सवहरू, पर्वहरू पैदा हुँदै गए। यी सबै कुराहरू हाम्रो सांस्कृतिक विकाससँग जोडिएका छन्। मान्छे आउँछ जान्छ, आउँछ जान्छ, तर ऊ एउटा सांस्कृतिक समाजको सांस्कृतिक पक्षको अभिन्न अङ्ग, एउटा संवाहक, एउटा पात्रको रूपमा बाँच्छ, भूमिका खेल्छ र जान्छ। सकेसम्म उसले संस्कृति विकासका लागि, संस्कृतिलाई सुदृढ बनाउनका लागि र विकास गर्नका लागि योगदान पनि गर्छ। कसले कति सक्छ त्यो आफ्नो ठाउँमा छ, कसैले धेरै सक्छ। हामीले इतिहासमा धेरै सकेको कसैले देखाएका छौँ, कसैले कम सकेका देखाएका छौँ, कसैले ज्ञान धेरै ज्ञानको रूपमा अनुभूतिहरूलाई अनुभवको रूपमा, अनुभवहरूलाई ज्ञानको रूपमा यस ढङ्गले विकास गर्दै लगेको र त्यो समाजमा सम्प्रेषण बढी सम्प्रेषण गर्न सकेको देख्छौँ। कसैले अलिकति कम सकेको होला, तर केही न केही सम्प्रेषण चाहिँ अलिक गरेकै हुन्छ। यदि साह्रै अन्जानमै बालकमै उसको जीवन अन्त्य भएन भने उसले केही न केही त समाजका लागि सांस्कृतिक पक्षमा पनि उसले गरेकै हुन्छ योगदान। आज मलाई खुसी लागेको छ, गर्व लागेको छ, सांस्कृतिक क्षेत्रमा ठुलो योगदान गरेका साथीहरू, थुप्रै साथीहरू आजको समयमा, आजको युगमा, आजको युग आज निर्माण गर्न, आज जेलाई भन्छौँ हामी, त्यो आज निर्माण गर्न र आजबाट अगाडि बढ्न थुप्रै योगदान गर्नुभएका विद्वान मित्रहरू यहाँ हुनुहुन्छ। म सम्झिन्छु। तर यी तिनवटा पुस्तकहरूले चाहिँ असाधारणै नेपाली समाजमा मन नपर्नेका लागि भन्ने हो भने हुडलो नै मचाए, मन पर्नेका लागि भन्ने हो भने एउटा नयाँ तरङ्ग, चेतनाको तरङ्ग र थुप्रै मानिसहरूलाई मलाई नै लाग्छ, म सानो सानो हुँदा किताब पाइँदैन थियो। म त अलिकति पैसा खल्तीमा भयो भने, 20 रुपियाँ भयो भने बनारसतिर हिँडिहाल्थेँ किताब किन्नलाई। अनि 50 पैसा जति कति लाग्थ्यो क्यारे त्यस बेला, 50 पैसा 75 पैसा कति लाग्थ्यो ट्रेनको टिकटको, गलगलियादेखि बनारससम्म एक दुई ठाउँ फेर्नु पर्थ्यो कि क्या हो।
तर एकै ठाउँबाट टिकट किनेर उहाँसम्म जान पाइन्थ्यो, त्यही टिकटले। अनि किताब बोकेर लिएर आउनु पर्थ्यो। किताब चाहियो, साधारण मामुली पनि किताब चाहियो भने अहिले जस्तो म कहिले कहिले प्रकाशित भएका किताब हेर्दै रत्न पुस्तक भण्डार भोटाहिटी यो कस्तो छ जस्तो लाग्यो। अनि 73 सालमा एउटा मौका मिल्यो मलाई यसो काठमाडौँ आउने, सनको 73 है, इस्वी सनको 73 होइन, 27 साल कहिले पर्छ, 27 साल भनेको 70तिर पर्ने रहेछ। 27 सालमा एकपल्ट आउने मौका मिल्यो। म दुईजना साथीहरू भेट्न, आफूभन्दा अलिक सिनियर खालका दुईजना भेट्न आएको थिएँ, उहाँहरू फेला पर्नु भएन। फेला नपरेको पनि ठिकै भयो, म गाउँको मान्छे, रानी पोखरी हेर्न पाइयो, धरहरा हेर्न पाइयो, सिंहदरबार हेर्न पाइयो, राजदरबार हेर्न पाइयो, घन्टाघर हेर्न पाइयो, तिनै सेरोफेरो वरिपरि घुमियो, मजै लाग्यो। अनि रत्न पुस्तक भण्डार भोटाहिटी के जाति के जाति आदि असम यी ठाउँहरू पनि यसो हेऱ्यो, कहाँ रहेछ यो भोटाहिटी भनेको भनेर। जे होस्, त्यस्तो स्थितिमा सजिलो बनायो मोहननाथ प्रसिद्धका ती तिनवटा पुस्तकले। मैले त्यो चर्चा गरेको हुँ कि त्यसले नेपाली समाजमा ठुलो योगदान गरेका छ। त्योभन्दा अगाडि अनेकले गरेका छन्, अनेकले सांस्कृतिक फाँटबाटै गरेका छन्, चाहे धरणीधरले भने हुन्, चाहे सिद्धिचरणले भने हुन्, चाहे लेखनाथले भने हुन्, चाहे समले भने हुन्, चाहे देवकोटाले, चाहे भीमनिधिले, चाहे भवानी भिक्षुले, चाहे अर्कोले कसैले, अथवा गुरुप्रसाद मैनालीले, अनेकले भनेका अनेकका ग्रन्थहरूमा अनेक कुराहरू उनीहरूले केही न केही सम्प्रेषण गर्न पनि खोजेका छन्, असन्तुष्टि, सामाजिक असन्तुष्टि पनि व्यक्त गर्न खोजेका छन्, केही परिवर्तनको सङ्केत पनि गर्न खोजेका छन्। केहीले अलिक ठुलो स्वरमा बिगुल बजाएका छन्, केहीले अलिकति सानै स्वरमा बजाएका होलान्। केहीले तत्कालीन सत्तासँगको सन्तुलन नबिग्रियोस् भन्ने कुरालाई पनि ध्यानमा राखेका छन्, केहीले तत्कालीन सत्ताका विरुद्ध पुरै बगावत गरेर पनि उत्रिएका छन्। यस्तो थुप्रैले गर्दै आएका छन्। त्योभन्दा अगाडि विदुषी योगमाया जस्ता साधारण महिलाले असाधारण कुराहरू दिएका छन्, असाधारण अभिव्यक्तिहरू। अघि मोहननाथ प्रसिद्धजीले यहाँ म आउँदै गर्दाखेरि जो मानवतावादको कुरो गर्दै हुनुहुन्थ्यो, मानवीय समानताको, मानवीय सम्मानको, मानवीय जीवनको महत्ताको, मानवीय मूल्यको कुरा गर्दै हुनुहुन्थ्यो, हो त्यही कुराको सार तत्त्व त्यस बेला ती साधारण गाउँकी महिला योगमायाले गरेको पाइन्छ। अथवा त्यसरी के भने सामाजिक उत्थान परिवर्तनमा मानिसहरूले कोसिस गरेका छन् सांस्कृतिक फाँटबाट। यो सबै पनि सांस्कृतिक फाँट नै हो। संस्कृति एउटा व्यापकै क्षेत्र हो र त्यसभित्र यसबारेमा मैले विद्वानहरूका बिचमा केही धेरै भनिरहनु पर्ने नै छैन। कतिपय विद्वानहरूले भन्ने गर्छन्, म आफ्नो सन्तुष्टिका लागि लेख्छु, लेख्नुको मेरो कुनै उद्देश्य छैन, म चित्र बनाउँछु आफ्नो सन्तुष्टिका लागि, कविता लेख्छु आफ्नो सन्तुष्टिका लागि, काव्य लेख्छु आफ्नो सन्तुष्टिका लागि, खण्डकाव्य, महाकाव्य, कथा, निबन्ध जे लेख्छु आत्मसन्तुष्टिका लागि। आत्मसन्तुष्टिका लागि यथार्थमा भन्ने हो भने कुनै रचना आत्मसन्तुष्टिका लागि कसरी बन्छ म बुझ्न सक्दिनँ। आत्मसन्तुष्टिका लागि कथा कसरी बन्छ? कथा त पात्रहरू तयार गर्नु पर्ला, त्यसले एउटा समय, योदेखि यो समयसम्मको कुरा भनेर त्यसले समयभित्र चल्न पर्ला। त्यो कमसेकम 10,000 वर्ष अगाडिको पनि हुनु र आजको पनि हुनु त सम्भव छैन। आज मोबाइलका कुरा आउँछ कथा लेख्दा, च्याटका कुरा आउँछ, टिकटकका कुरा आउँछ, फेसबुकका कुरा आउँछ। तपाईँले 50 वर्ष अगाडिको साहित्य लेख्ने हो भने त न च्याट, न ट्याकटुक, न फेसबुक केही पनि आउँदैन नि। त्यसकारण त्यो त समय त त्यसमा रिफ्लेक्ट हुन्छ नै। के भन्न खोजेको हो भन्ने नभइकन त ती पात्रहरूले कसरी बोल्ने, भन्न खोजेको कुरो चाहियो नि पहिले त। त्यसकारण होला आत्मसन्तुष्टिकै लागि होला कतिको, तर आत्मसन्तुष्टिका लागि भए पनि त्यो आत्मसन्तुष्टिका लागि हो, त्यो समाजसँग कुनै सरोकार छैन भने त्यो पठनीय पनि छैन, ग्रहणीय पनि छैन, कुनै अर्थ पनि त्यसले राख्दैन। कुनै लेखकले यदि आत्मसन्तुष्टिका लागि मात्रै लेख्ने हो र समाजका लागि, मानव जातिका लागि नलेख्ने हो भने पहिले नै घोषणा गरिदिए हुन्थ्यो, कमसेकम त्यो पुस्तक पढ्ने हो भने त्यो रचनामा समय खर्च गर्ने झन्झट गरिँदैन थियो, अरूले पनि झन्झट गर्ने आवश्यकता पर्दैन थियो। अब हाम्रो आन्दोलन पनि जहाँ आइपुगेको छ आज बनाउनका लागि हाम्रो सांस्कृतिक क्षेत्रले पहिले पनि हामी सांस्कृतिक क्षेत्रमा चाहे ती रोदीघरमा हुन्, चाहे ती तीजमा हुन्, चाहे ती अघि पछि हुन्, चाहे बिहाबारी आदि इत्यादिदेखि लिएर अनेक सन्दर्भहरूमा आक्रोश र त्यसले अगाडिको बाटो खोजेको हुन्छ। कति सिस्टमेटाइज छ त्यो आफ्नो ठाउँमा छ। मैले देशलाई जगाउनका लागि धेरै ठाउँमा बोलेको छु, कोसिस गरेको छु, अनेक गरेको छु, तर एउटा गीत फुत्ता आउँछ अनि साई पनि एमाले, मै पनि एमाले भन्छ। मैले 100 ठाउँमा गएर गरेको भाषणभन्दा दुईटा लाइन बढी प्रभावकारी हुन्छ। साई पनि एमाले, मै पनि एमाले, कुरो खतम। त्यति बुझ्यो भने त नेपाल बुझिहाल्यो नि, त्यति बुझ्यो भने त आजको आवश्यकता बुझिहाल्यो। त्यसैमा त छ तत्त्व। साई पनि एमाले, मै पनि एमाले, हामी सबै एमाले। एमाले किन हुनु पर्यो अब त्यसपछि देश बनाउन भन्ने कुरा आउँछ। यसकारण यसको सांस्कृतिक क्षेत्रको प्रभावकारिता असाधारण छ, यसले पारेको असर असाधारण छ। मैले भने म समाजलाई जगाउँदै हिँड्न खोज्छु, भन्दै हिँड्न खोज्छु। हामी यहाँ थियौँ हिजोको विगतमा, अहिले मैले गर्न खोजेको कुरो के हो, एउटा मेरो क्याम्पेनभित्र के पर्छ अहिले नेकपा एमालेको अध्यक्षको हिसाबले अथवा म सरकारमा हुँदा प्रधानमन्त्रीको हिसाबले पनि मैले गर्न खोजेको कुरो के हो भने हाम्रो विगत बिर्सिनु हुँदैन, हाम्रो इतिहास बिर्सिनु हुँदैन, हाम्रो सभ्यता बिर्सिनु हुँदैन, हाम्रो संस्कृति बिर्सिनु हुँदैन। त्यसो भएपछि हाम्रो पहिचान खोज्न पहिचानको राजनीति भनेर गर्नु पर्दैन। पहिचानको राजनीति समग्र नेपाली पहिचानमा हाम्रो राजनीति, हाम्रो समाज, समग्र समाजमा हाम्रो पहिचान प्रतिबिम्बित हुन्छ। अब त्यसबाट सङ्कीर्ण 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 पार्दै पहिचानलाई साँगुर्याउँदै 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 लाने हो भने अनि नेपाली भन्नभन्दा अगाडि अर्को भन्ने, अर्को भन्नभन्दा अगाडि यो अर्को भन्ने, आफूलाई झापाली भन्नु पर्यो, झापालीलाई पनि झापालीको पनि 5 नम्बर क्षेत्रको भन्नु पर्यो, 5 नम्बर क्षेत्रमा दमकको भन्नु पर्यो, दमकको वार्ड नम्बर 5 मा घर भएको भन्नु पर्यो। अनि गर्दै गएपछि अनि जात भन्नु पर्यो, जात मात्रै भनेर भएन, थर भन्नु पर्यो, थर मात्रै भनेर भएन, गोत्र भन्नु पर्यो, पुर्खा कहाँबाट आएका थिए खोज्नु पर्यो, कोसँग के सम्बन्ध पर्छ खोज्नु पर्यो, र अरू बाँकी अलग हुन्छ। आजको हाम्रो आवश्यकता राष्ट्रिय पहिचान, त्यो पहिचान भनेको संस्कृतिले दिन्छ, पहिचान भनेको संस्कृतिले दिन्छ। अघि मोहननाथ प्रसादजीले भन्नुभयो नि, रङले अरू कुनै कुराले मान्छेको रङ हेरेर तपाईँ कति विद्वान छ भन्न सक्नुहुन्छ र? कति विद्वान छ भन्ने कुरा रङ हेरेर भन्न सक्नुहुन्न, नाक हेरेर भन्न सक्नुहुन्न, आँखा हेरेर भन्न सक्नुहुन्न। कति विद्वान छ, कति जान्दछ, कति सामाजिक चरित्रको छ, कति समाजका लागि उपयोगी छ, कति समाजलाई बिथोल्ने खालको छ, त्यो कुरा त्यो रङ हेरेर